ल साथीहरू, यो अर्कै डिजाइनको कुखुरा देखेँ मैले यहाँ। खुट्टा पनि छोटो चुटुक्क परेको, के हो यो, के जातको कुखुरा? गुड मर्निङ हजुर, गुड मर्निङ। नमस्ते नमस्ते। कुन चाहिँ यो?
अझ उकालो फर्केर गर्नुभएको भने चाहिँ राम्रो हुन्छ।
हे भगवान्, दिउँसो भइरहेको भए चाहिँ ट्र्याक्टर स्याक्टर आएर बचाउँथ्यो नि त,
त्यही त, राति फेरि ट्र्याक्टर पनि पाउँदैन क्या।
पाउँदैन अब। राति
तपाईँको यो भोजपुर र खोटाङ जोडिने सिमानानिरको 10 किलोमिटर बाटो बाटै छैन। हाई, नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान। साथीहरू, आज हाम्रो पूर्वी नेपाल भ्रमणको दोस्रो दिन। अहिले म छु हलेसी महादेवको यो होटलमा। अनि योभन्दा अगाडिको भागमा तपाईँहरूले देखिहाल्नुभयो, हामी हलेसी महादेव आइपुगेर बेलुका आरतीमा सरिक भएका थियौँ भने अब आज चाहिँ हामी महादेवको मन्दिरतिर जान्छौँ। त्यसको लागि हामी लगभग लगभग फ्रेस भइसकेका छौँ। अहिले बिहानको समय भएको छ 6:30 बज्नै लागेको छ। अब यहाँबाट हामी मन्दिर पूजाआजा गर्छौँ। त्यसपछि यो मन्दिरको विशेषताको बारेमा, यो मन्दिरका भनौँ न सबै कुराहरू, के कस्ता कुराहरू देख्न सकिन्छन् यहाँ, हरेक चिजका के कस्ता महत्त्वहरू छन्, के कस्ता भनाइहरू छन्, त्यो बारेमा तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछु है। यहाँ स्थानीय व्यक्तिहरूबाट पनि। आउनुहोस्, अब हामी एकैछिनमा निस्किन्छौँ। बाहिर अँध्यारो अँध्यारै छ, घाम लागेको छैन। यहाँको चिसो पनि छ, एकदमै चिसो, बढेको चिसो पनि रहेछ यहाँ, जाडो पनि छ। र यहाँको टेम्परेचर कति छ त खै, 10 डिग्री रहेछ, 10 डिग्री चिसै हो, यतिर चिसै मान्नुपर्छ भने। अनि यो ठाउँमा जुन ठाउँमा हामी बसेका छौँ, यो ठाउँको अल्टिच्युड चाहिँ भन्ने हो भने 1370 मिटर रहेछ, लगभग काठमाडौँकै हाइटमा। म चाहिँ जाडोले यस्तो शेर्पा टोपी लगाएर बसेको छु। यो होटल पनि शेर्पाहरूकै रहेछ, अनि कुरो मिलेको छ। अब हामी निस्किन्छौँ साथीहरू। अब यहाँ मन्दिर पुगेर पूजाआजा सकिसकेपछि भित्र मन्दिरको त भिडियो फोटो खिच्न पाइँदैन। अनि त्यसपछि म तपाईँहरूलाई सबै मन्दिर घुमाउँछु। आज अलिक फरक ढङ्गले मन्दिरको दर्शन गराउने कोसिस गर्छु है त, साथमा रहनु होला। अहिलेको बिहानको अवस्था यो छ हाम्रो हलेसी महादेव प्राङ्गणको। हामी मन्दिर जाँदैछौँ। ऊ यो यतापट्टि साइडमा ऊ त्यो माथि रातो भवन देख्नु भएको छ, त्यो चाहिँ हलेसी महादेवको मन्दिरको त्यहीँ छ।
भर्खर उठेर हिँडेँ नुहाएर
हाम्रो गोपीजी यता हुनुहुन्छ, तातो पानीले नुहाएर आएकोमा उहाँलाई आज गौरवान्वित हुनुहुन्छ।
होइन त, अब यस्तो ठाउँमा चिसो ठाउँमा नुहाउनु नुहाइयो अहिले।
मेरो अवस्था यो छ, चट्ट यहाँ तातो न्यानो गरेर ज्याकेट लाएर हिँडिरहेको छु। ल साथीहरू, यो अर्कै डिजाइनको कुखुरा देखेँ मैले यहाँ, खुट्टा पनि छोटो चुटुक्क परेको, के हो यो, के जातको कुखुरा? यसको भाले, भाले हेर्नु त माथि भाले मुजुर जस्तो पुरा उ भएको भाले। अर्को उ त्यो लामो पुच्छर भएको हेर त भाले, के भाले भन्छ यसलाई यो हो।
खतरा खतरा कुखुराहरू देखेर यार।
ल हेर्नुहोस्, एउटाको पुच्छर लामो छ, अर्कोको पुरा फेरि कस्तो त्यो यु जस्तो के भाले यु। यत्रो यत्रो ट्रकहरू आउँछ अनि बाटो त खतम हुने भयो। गुड मर्निङ हजुर, गुड मर्निङ। अनि त्यहाँ मिसेसहरू गयो, उनीहरूले कि जस्तो लाग्यो है। हजुर हजुर। अब हामी यो मन्दिरको उकालो अलिकति 1 मिनट 1.5 मिनट जति चढ्नुपर्छ। अब यो सिँढी बनाइदिएको छ राम्रो। अब यहाँबाट हामी माथि चढ्दैछौँ। आज कतिको मन्दिरमा घुइँचो छ थाहा छैन, हिजो बेलुका त आनन्द थियो। यतिखेरसम्म प्रायः धेरैको दर्शन सकि पनि सक्यो होला मेरो विचारमा। लाएर लाएर हो र छ, लाएर दुईजना तुफान अगाडि आएर यहीँ सिधै पूजा सामग्री आएका साली कहाँ भनेर
आज
परेन। ल सालीले लियो।
टिकट दिनलाई चाहिँ म पनि भिनाजु हो नि फेरि, म त नामै भिनाजु हो मेरो। अनि
भिनाजु खत्री
टिकटकमा खोज्नु भिनाजु भनेर।
सर आज नमस्कार है, आरामै हुनुहुन्छ नि?
नमस्कार। ठिक छ ठिक छ।
एउटा फोटो लिउँ न।
ल ल
ल
एउटा फोटो खिचिदियो होला उहाँसँग।
मन्दिरमा आएको जुरे है।
ल ल कहाँबाट आउनुभयो?
धन्यवाद। म काभ्रे।
काभ्रे। हामीले यहाँ पूजा सरजाम लियौँ, पूजाको सामग्रीहरू लिएर अब हामी यो गेटबाट जान्छौँ। जाने बित्तिकै तल जानुपर्छ। हिजोको भागमा पनि तपाईँहरूले देखाएँ, तल गएर आरामले पूजा गर्छौँ। आज त्यति साह्रो घुइँचो रहेनछ, त्यहाँ गएर हामी यो पूजामा सरिक हुन्छौँ। ओम गं गणपतये नमः। आज मङ्गलबार पनि हो ब्रो, मङ्गल सिद्धिदाता सिद्धि बुद्धिदाता। ल हाम्रो गोपीजीको तर्फबाट, हाम्रो भिनाजु इन्टरटेनमेन्टको तर्फबाट, भिनाजु टिकटक च्यानलको तर्फबाट, गोपीकृष्ण खत्रीको तर्फबाट, सम्पूर्ण गोपीकृष्ण खत्रीका परिवारको तर्फबाट ओम गं गणपतये नमः भनेर मैले यो फुल यहाँ चढाइदिएको छु सिद्धि बुद्धिदाता भगवान् गणेशलाई।
धन्यवाद।
यति भनेपछि त बुद्धि आउला नि त। सिद्धि बुद्धिदातालाई तिम्रो नामबाट पूजा गरिदिएपछि बुद्धि त पक्कै आउँछ होला।
बुद्धि नभएकै मान्छे हो त म। त्यत्रो वर्षसम्म मेरो बुद्धि रहेनछ।
बुद्धि छ तर ठाउँमा प्रयोग नभए बुद्धि हो। त्यस कारणले जति बुद्धि छ त्यो त ठाउँमा प्रयोग हुने वातावरण मिलाइदिनु पर्यो।
स्थल हलेसी मन्दिर भनिन्छ।
यो गुम्बा भयो है।
यो गुम्बा भयो, यो मन्दिर भयो। अनि किराँतीहरूको माङखिम भन्ने छ, तल बनाएको छ एउटा भर्खरै भवन बनाएको थिएन, अब 10-12 वर्ष अगाडि त
हजुर चाहिँ यस्तो थिएन। कहाँसम्म हामीले भिडियो खिच्न पाउँछ यो?
भिडियो त यहाँ तलसम्म हो, तर तलैसम्म बनाउनु दाइ, म भएपछि त त्यो हुँदैन।
ए
हजुर
चारजनासँगै जम्मा हुनुपर्ने हो।
हजुर ठिक छ। चारवटा माला तयार गर्नु ल।
यो चाहिँ के अरे कुन मन्दिर यो?
सरस्वती माता।
माता।
हजुर, विद्यार्थीहरूलाई विशेष चाहिँ स्कुल लाउने बेलामा चाहिँ यहाँनिर चाहिँ पूजा गराएर चाहिँ हाम्रोतिर चाहिँ स्कुल भर्ना गराउँछ भनौँ न।
ए पढ्न सुरु गर्ने बेलामा।
हजुर सुरु गर्ने। अनि सरस्वती पूजाको दिन त यहाँ पूजा गर्ने धेरै हुन्छ मान्छे एकदमै। हजुर
ए ओके, ल हामी पनि यसलाई पूजा गर्छौँ।
ल हस्। भन्ने एउटा प्रचलन छ। भुटानको राजाले चाहिँ आफ्नो सन्तान नभइसकेपछि यहाँ आइसकेपछि भुटानको राजा चाहिँ यहाँ मागिसकेपछि प्राप्त भएको भन्ने एउटा भनाइ छ।
ए भुटानको राजाको बारेमा सुनेको थिएँ मैले।
हो
भुटानको राजा चाहिँ सन्तान प्राप्ति नभइसकेपछि हलेसी महादेव आएर दर्शन गरेर यहाँ दर्शन गरेर पूजाआजा गरेर गइसकेपछि सन्तान प्राप्त भयो भन्ने मैले सुनेको थिएँ कतै।
हो
त्यो उहाँले पूजा गर्नुभएको ठाउँ चाहिँ यही रहेछ होइन?
हो, यही हो सन्तान माग्ने ठाउँ। आफ्नो सन्तानलाई सम्झेर सन्तानको सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो चाहिँ
ल ल
दुईटा गाईको थुन जस्तो छ, त्यो अहिले पनि पानी चुन्छ, त्यहाँबाट चाहिँ दुधको धारा ठ्याक्कै झर्थ्यो अरे र त्यो ठ्याक अहिले पनि झर्छ, अहिले चाहिँ पानी झर्छ, पहिले दुधको झर्थ्यो अरे, ठ्याक्कै शिवको शिरमा झर्छ दाइ त्यो पानी।
अहिले झर्दैन? ए ए अँ
अहिले पनि झर्नु लाग्छ, त्यो हेरिराख्यो भने ठ्याक्कै त्यहीँ झर्छ दाइ। अब
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
पैसै लिएको छैन कि अलिअलि भए पनि खुद्रा गरेर ल्याउनु पर्यो।
कस्तो
त्यसरी सकिँदैन भने तलबाट पनि छिर्न सक्यो है दिदी। हजुर त्यसरी सक्नु भएन भने यो दुलोबाट तलबाट
होइन होइन, त्यसो पर्न, त्यसो कोल्टे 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 पर्न, कोल्टे।
कोल्टे नि गर्नु न, कोल्टे गर्नु न। त्यसरी अझै अझै कोल्टे।
कोल्टे पर्न कोल्टे
अझ उकालो फर्केर गर्नुभएको भने चाहिँ राम्रो हुन्थ्यो।
ल
ल हो ल
त्यो त पासै भयो त यार। ल
हलेसीमा आउँदा भाकल गर्दैछ भने यहाँ नजिक चाहिँ ढोकेर जाउँदा यो चाहिँ भाकल देवी भन्छ यसलाई चाहिँ।
ए भाकल पुरा गर्ने
हजुर हजुर।
त्यो छिरेर।
यो चाहिँ कर्मद्वार, यो चाहिँ आफूले गरेका कर्महरू चाहिँ सधैँ यस्तै राम्रो हुँदै जाओस्, हामीले यस्तै सधैँ कर्म गर्दै पाऊँ भनेर चाहिँ यहाँ कर्मद्वारमा चाहिँ छिर्ने प्रचलन छ। हजुर। अब हामी पार्वती थान जान्छौँ। हजुर, बाटोमा नभिड्नुहोस् है। हजुर हजुर।
अब हामी यता पार्वती माता यहाँ हुनुहुन्छ, हामी पार्वती मातालाई ढोगेर दर्शन गरेर फेरि फर्किन्छौँ है त। कताबाट जाने? चढाउने हे आमा,
आज विभीषणको विशेष दिन हो क्या हो?
ल आमा, ल यहाँ लाइन भइसक्यो।
अब त यो चाहिँ पद्मसम्भवले चाहिँ यो ध्यान गरेको ठाउँ, पद्मसम्भवले ज्ञान प्राप्त गरेको ठाउँ भनेर चाहिँ यहाँ लामा गुरुहरू उहाँ ध्यान गरेर बस्नुहुन्छ। यो चाहिँ यो देखिएको चाहिँ पद्मसम्भवको शरीर भनेर उहाँहरूले पुज्ने गर्नुहुन्छ।
यो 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 उसलाई
हो, एकचोटि हामीले पनि ढोगेर जाउँ दाइ पद्मसम्भव। यो चाहिँ पद्मसम्भवले ध्यान गर्ने ठाउँ। हजुर, अनि त्यही भएर लामाहरूले प्रायः यहाँ ध्यान गरेर बस्नुहुन्छ। यो देखिएको छ नि त, यो शरीर, यो चाहिँ पद्मसम्भवको शरीर भनेर भन्ने गरिन्छ। यो ध्वजा लाएको चाहिँ, यो ध्वजा बाँधेको छ नि त, त्यो सिधा छ नि त, त्यसलाई चाहिँ पद्मसम्भवको शरीर भनेर भन्ने गरिन्छ। ल यता नागथान पनि ढोगेर जाउँ, सेती नाग
ल कता नागको कतापट्टि? यता सेती नागको
यता छ दाइ। यो चाहिँ ठक्क गरेर नाग भएर चाहिँ यो देखिने भएर चाहिँ यसलाई नागथान भन्ने गरिन्छ। सेती नाग
यसलाई के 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 अरे यो नागको हामीले ऊ
पूजा गर्ने नाग, सेती नाग भनेर चाहिँ पूजा गर्ने यसलाई चाहिँ। दिदीहरू भित्र जानुभएको
खै त्यहाँ तल फेरि के ए नगरपालिकाले राखेको।
यहाँ? हजुर, यहाँ सबै सिसी क्यामेराहरू छन् जडान यहाँबाट हुन्छ।
ए यहाँको सबै नियन्त्रण यहाँबाट हुन्छ।
त्यो चाहिँ म हेर्छु सिसी क्यामेरा समितिको कार्यालय माथि दाइ, माथि।
समिति चाहिँ कहाँ छ? समिति घर ए चाहिँ यहाँ भगवान्को दर्शन गर्न भनेर आएको, अनि यसो आइसकेपछि यसो एउटा भिडियो पनि हुन्छ भनेर बनाउन थालेको है त।
हजुर,
जय हस् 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 ल यताबाट यस्तो सिँढी ओर्लेर हामी जानुपर्ने हुन्छ। यो सिँढीबाट सिधै तल गइसकेपछि यहाँ तल फेदीमा छ होइन एकदम।
ए हजुर दाइ, तल फेरि भन्छ। किन पहिले हाम्रो बाउहरूको पालामा यहाँबाट झर्नै सक्थेन मन्दिर दर्शन गर्नु। मैले ठगाउँदा पनि एकदम गाह्रो अप्ठ्यारो थियो दाइ। हजुर, अहिले त अब धेरै व्यवस्थित भइसक्यो। अनि उता गुप्तेश्वर छ, त्योसँग चाहिँ रिलेसन छ दाइ फेरि।
ए ए
हजुर, त्यो शिव चाहिँ भाग्दै गर्दाखेरि गुप्तेश्वर हुँदै यहाँ आएर उहाँ गुप्तेश्वरसम्म पुगेको एउटा भन्ने भनाइ चाहिँ छ। दाइको फिल्म हेर्दाखेरि पहिले खुब डर लाग्थ्यो सानामा।
है उनीहरूको त्यस्तै
तपाईँको ज्यान, तपाईँको त्यो बोली होइन सुन्दाखेरि लास्टै डर लाग्थ्यो क्या, प्रत्यक्ष भेट्दाखेरि एकदम डर लाग्छ जस्तो लाग्थ्यो।
ज्ञानी ठुलो थियो नि त पहिला।
वर्षमा 3 पटक यो मन्दिरको गेट 24 घन्टा खुल्ला गर्ने हो। यो शिवरात्रि, रामनवमी र बाला चतुर्दशीमा चाहिँ यो माथिको मेन गेट खुल्ला हुन्छ र 3 पटक वर्षमा गहना पहिराइन्छ शिव पार्वतीको।
मन्दिर 24 घन्टा खुला छ।
त्यो चाहिँ अस्ति मङ्सिर 6 गते थियो, अब फागुन कति गते छ त्यसपछि चैतमा हुन्छ दाइ 3 पटक सिकारिन्छ त्यसलाई चाहिँ त्यो खोलेर।
ए गहना पराएर सिँगारिन्छ। ए
अनि यहाँ चाहिँ ठुलो मेला लाग्छ यो मैदानमा।
यो मैदानमा।
भर्खरै यो बजार सकेर चाहिँ उठेको छ। यहाँ चाहिँ त्यतिखेर चाहिँ प्रायः स्थानीय बजार लाग्छ क्या, यो सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, खोटाङकै चाहिँ प्रायः यो आसपासको चाहिँ त्यति बेला धेरै हुन्छ। यो मङ्सिरमा चाहिँ सतबिउ पल्लो बिउ छर्नको लागि पनि धेरै मान्छेहरू आउँछन्।
ए ए
यहाँ हाम्रो हलेसी मन्दिरमा बस्ने एउटा बाबाजी हुनुहुन्थ्यो पुरानो, आज बित्नु भएछ फेरि।
आज?
हजुर, आज टोइलेट जानुभएको छ, ती ढल्नुपर्छ।
ओहो, कति वर्षको हुनुहुन्छ?
लगभग त्यही 60-65को होला दाइ।
ए, अनि उहाँको के गरे त त्यसपछि?
हजुर, अहिले हस्पिटलमै छ उहाँ, नगर हस्पिटल।
ए
अब प्रक्रिया पुर्याएर पुलिसहरूले चाहिँ प्रक्रिया पुर्याएर चाहिँ दाह संस्कार गर्ने, आफन्तलाई बोलाउने भन्ने कुरा भएको छ।
ए उहाँको कोही छ र आफन्त छैन?
आफन्तहरू छ रहेछ, कन्ट्याक्ट भइसक्यो दाइ। हजुर
ए कस्तो दिनमा
हजुर।
यो चाहिँ अहिले हामी आइपुगेका छौँ यो भस्मासुर गुफा। यहीँ शिवजी र त्यो राक्षसको बिचमा चाहिँ घमासान भएको ठाउँ भनेर अघि हामीले जानकारी प्राप्त गऱ्यौँ। त्यही भस्मासुर गुफा हेर्न हामी यहाँ आइरहेका छौँ। अब यहाँभित्र छिर्छौँ हामी, है त।
यो चाहिँ सङ्केतको लागि चाहिँ यो यहाँ शिवले चाहिँ यहाँ शङ्ख स्थापना गर्नुभयो, यहाँ सुरक्षाकर्मी राख्नुभयो, यहाँ गेट निर्माण गर्नुभयो दाइ। गेटको नक्सा छ यो।
ए यो रेखा एकदम यो
हजुर, यहाँ हजुर, यहाँ चाहिँ अब भस्म राक्षस आउँदाखेरि चाहिँ यहाँ शङ्ख फुकेर शिवलाई चाहिँ सङ्केत गर्नुपर्ने आयो भनेर चाहिँ।
ए यहाँ शङ्ख बज्छ होइन, हामीले बजाउनु मिल्छ?
हजुर, बज्छ दाइ। त्यो बजाउनु मिल्छ के? बजाउन बोलाउँ एकजनालाई
होइन, हामीले बजाउनु मिल्छ कि भनेर हामीले ट्राई गरेर हुन्छ।
मिल्छ? हुन्छ दाइ, चाहिँ राम्रो बजाउँछ यहाँको मान्छेले चाहिँ।
फुकिएको जस्तो गर्नु, मुख तासा जस्तो गर्नु नि एकछिन। मैले हके भनेर नसोध्नु है।
मजाले कस्तो बन्द रहेछ ओरिजिनल चाहिँ। नमस्कार हजुर, नमस्कार। त्यही त त्यही त।
ए भयङ्कर खतरा छ दाइ।
ए
चाहिँ चमेराहरू बस्छ धेरै।
त्यो के अरे आकाश देखिने भने गुफा होइन त कि यसलाई आकाश गुफा भने?
यही हो दाइ, आकाशदेखि नै गुफा पनि भन्ने गरिन्छ। यहाँनिर चाहिँ यो पनि एउटा द्वार थियो पहिले। यहाँ एकजना मान्छे 1 घन्टा दाइ यहाँ अड्क्यो, त्यसपछि अहिले बन्द गरेको यो यहाँनिर चाहिँ।
ए यहाँ मान्छे छिरेर
हजुर, मान्छे छिर्दाखेरि चाहिँ अड्क्यो कि 1-2 घन्टै अड्केपछि चाहिँ हो धेरै कष्ट रहेछ दाइ नजिक।
बाँच्नु त बाँच्यो। ए उताबाट यताको भेटिनलाई।
यो माथि गयो भनेदेखि त्यो पल्लो गुफा र यो गुफा एकदम नजिक छ, त्यही 10-12 मिटरको फरक छ।
ओके ल साथीहरू, अब हामी यो जुन हलेसी महादेव र त्यस परिसरभित्रको यो भस्मासुर गुफाको पनि हामीले अवलोकन गऱ्यौँ। तपाईँले देखिहाल्नुभयो, गुफा पनि एकदम भयानक आनन्ददायी छ। भित्रको जुन पेरिफेरी छ, भित्रको जुन एटमोस्फियर छ, मैले सकेसम्म तपाईँहरूलाई देखाउने प्रयास गरेँ होइन। यहाँहरूलाई फेरि म यो भिडियोमा न्यारेसन गरेर बताउने प्रयास गर्छु भने अब चाहिँ यहाँबाट हामी यता माथि निस्किन्छौँ। निस्केर अब चेकआउट गरेर हामी फेरि हाम्रो आजको यात्रा, यसभन्दा पछाडिको यात्रा हामी तय गर्न अगाडि जाँदैछौँ। साथमा रहनुहोला। हर हर महादेव।
यहाँको स्थानीय यमबहादुर विश्वकर्मा।
ए हजुर हजुर, प्लिज आउनु न प्लिज।
हजुरसँग एउटा फोटो लिन सक्छु?
ठाडोमा त ऊ हुँदो रहेछ।
ल जाऊ।
ल म कोरे नानी।
उसले मेरो छोरीले
भनेको फिल्ममा खेल्ने गुन्डा अङ्कल हुँदो रहेछ भन्छु
ल अलिक ठुलो स्वरले भन त। नमस्ते, धन्यवाद।
है। हजुरले कस्तो नि कान्छीमा नि खेल्नु भएको थियो है, कान्छी टेली।
नमस्ते। हजुर हजुर।
खेल्नुहुन्थ्यो, मैले हिजो देखेको थिएँ क्या त्यहाँ।
ए
कान्छीको दाई भएर खिच्न त्यो मोबाइलले अङ्कल हाल्यो, उहाँहरूकै साथी त हो नि।
हामी त हेरिरहेको नि त कान्छीतिर, अहिले चाहिँ देखिनु भएको छैन।
के नाम तपाईँको? सोनिया गिरी। ए ओके, यतैको स्थानीय हुनुहुन्छ? ओके, हाम्रो भिडियोमा पनि देखिदिनु न।
ल तपाईँ भ्लग आउँछ दुई चार दिनमा हेर्नु ल, विजय देउजा भ्लग भनेर हेर्नु, त्यसमा आउँछ।
होइन अब ल साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ। यो हामी बसेको होटल हो। होटल ठिकठाकै छ, बट 2000 रुपियाँमा रुम होइन, तर यहाँको हिसाबले अलिक महँगै हो। पोखराकोसँग तुलना गर्ने हो भने यो अलिकति एक्सपेन्सिभै हो। तर 2000 रुपियाँ तिरे पनि म चाहिँ हलेसीको यो पद्मा होटल तपाईँहरूलाई चाहिँ रेकमेन्ड गर्दिनँ। अब कारणको विषयमा भित्र धेरै कारणहरू हुन सक्छन्, म तपाईँहरूलाई रेकमेन्ड गर्दिनँ, यति कुरा चाहिँ बुझ्नुहोस् है त। गाडीमा हामीले सामान प्याक गरिसकेका छौँ। गोपीजी त्यहाँ हेरेर बसिरहनु भएको छ, फोनमा अपडेट हुँदै हुनुहुन्छ। अब हाम्रो यात्रा सुरु होइन त?
एकदम सुरु, चलो।
रेडी? हाम्रो अब यहाँबाट कुनै एउटा राम्रो ठाउँ लोकेसन खोजेर हामी त्यहाँ खाना पकाएर खानुपर्छ। किचनको अब सदुपयोग आज हुन्छ, साथमा रहनु होला। ल अब हामी यहाँबाट मुभ गऱ्यौँ होटलको कम्पाउन्डबाट बाहिर। अब हाम्रो यात्रा पूर्व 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 नै हुन्छ,
यता हो नि, यता हो नि,
पूर्व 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 हुन्छ।
त्यहाँबाट यता माथि जाने होला।
अब हामी यहाँबाट भोजपुर खोटाङ दिक्तेलतिर जाँदैछौँ। सम्भवतः दिक्तेल बजार अलिकति साइडमा पर्छ क्यारे, हामी छिर्छौँ छिर्दैनौँ I don't know. अब हाम्रो यात्रा सुरु भयो। सबैजना ओम हर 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 महादेव जय।
महादेव
ल
जय होस्, प्राणी मात्रको जय हो। धन्यवाद छ यो ट्रकलाई है। ल हामी चाहिँ अब
हलेसी महादेवको त्यो मन्दिर यहाँ तल देख्न सकिन्छ। अब हामी यताबाट खोटाङ दिक्तेलतिर लाग्यौँ। ल उता हिमाल खिच यार, वाह वाह,
बाहिर खिच्छु यार।
ल र
ल हेर है, हेर हेर।
माउन्ट एभरेस्ट हेर्नुहोस्। तिम्रो मन किन प्रफुल्लित भएको?
आज अब यो भगवान्को दर्शन गरे नै होला सायद होइन, एकदम यो हलेसी महादेवको
बिहान उठ्ने बित्तिकै कोही प्यारी सालीसँग कुरा भएको थियो कि
सालीसँग पनि कुरा भएको छ, किन नभए भइरहन्छ, सालीहरूसँग कुरा गर्नै पऱ्यो।
त्यही भएर प्रफुल्लित भयो।
ए होइन, त्यो त अब सधैँ भइराख्ने हो होइन। आज चाहिँ बेला अब यो प्रकृतिले पनि त्यो होला एकदम आनन्द प्रफुल्लित, मेरो एकदम केही टेन्सन छैन अहिले, रमाइलो लाग्यो एकदम।
तर तिमीलाई सोलु आएको भन्दा अहिले रमाइलो लागिरह्यो होला, किन भन न?
किन
सोलुमा आफै बाइक बोकेर 40 साल बोकेर हिँड्नु पर्थ्यो बाइक चलाएर, बाटोको ऊ ए थकाइ चाक दुख्ने भनेर टेन्सन हुन्थ्यो। अब अहिले आनन्दसँग गाडीमा बसिया छ हो, सिन यसरी हेर्न पाइया छ। त्यसमाथि सबैभन्दा पहिलो दिनमै जाने हलेसी भगवान् महादेवको दर्शन पाइया छ, अनि फेरि दर्शन पनि विशेष प्रकारको दर्शन गरिया छ।
त्यो दर्शन त पाइयो नि त।
हेर सङ्गत गतिलो गर्नु पर्दो रहेछ क्या।
यहीँ रोकेर गर्नु, यहीँ रोकेर।
आहा ल हेर,
त्यो बाइक रोकेको थियो अरे है।
ल हेर्नुहोस्, अब यो सिन भ्यू हेर्नुहोस् यहाँबाट, यो बाटोको यो
यहाँबाट हलेसी देखिन्छ होला बजार, हलेसी बजार।
आनन्द लिनुहोस्।
त्यो ऐना गाडी अघि लागेको छ त।
तर धन्न बाटो यति चाहिँ रहेछ फराकिलो। यो हलेसीदेखि तल जयराम घाटसम्मको बाटो हो भने ओभरटेक कहाँ गर्नु सक्नु ट्रकलाई, चान्सै छैन।
सकिँदैन।
आहा हा हा, जति गयो माथि उति तगडा भूगोल।
ओ my God,
हेर भाइ यो बाटो तिमीले
आहा हो त, साँच्चै राम्रो,
हेर्ने पनि यहाँ छोपेको छ।
त्यही रमाइलो है हो।
है कस्तो के पनि यहीँ झुक्नु पऱ्यो।
हो। ल यतापट्टिको सिन हेर्नु साथीहरू, ओहो म त फिदा भएँ है साथीहरूले।
त्यहाँबाट हलेसी बजार हेर्नु,
हेर्नुहोस् बाटो त्यही हो। हामी
यतैतिर पकाएर खानु पाए नि हुन्थ्यो
एकछिन गर न,
यतै कतैतिर ठाउँहरू भयो भने हामी खोजेर क्याम्पिङ मतलब हामी किचन उदारेर पकाएर खान्छौँ। तर जहाँसम्म लाग्छ यहाँ काहीँ न काहीँ छ ऊ त्यो बजारपछि त्यहाँ हामी आलु किन्छौँ अलिकति। अनि आलु किनिसकेपछि तरकारी त पकाउनु पर्यो, आलु काउलीको झोल हालेर मजासँग खाने हो आज साथी हो। ल हेर्नुहोस् यता पो यार रमाइलो रहेछ त है।
अन्त यो आलु चाहिँ किन्नु पऱ्यो कि कति हो यसको?
ए प्याज चाहिन्छ, प्याज
ल हालौँ न नि त
अलि राम्रो सानो ठुल्ठुलो तास्न सजिलो हुने होला। अरू तरकारी के पाउँछ यता? हरियो लसुन त खुब लगाएको रहेछ बारीमा।
पखाले दिँदैन
फनेको छैन, कति लानुहुने आलु?
ल्याउनु एक किलो हालौँ कि 2 किलो हालौँ?
अहिले
1-1.5 किलो मात्र हालौँ ल्याउनु। धेरै नहालौँ। कुन चाहिँ मिठो थियो दुइटा कि एउटै हो?
होइन एउटै हो, यो नअटेर दुइटामा
हो, अलिक ठुलो ठुलो हालिदिनु पऱ्यो क्या।
ए
हुन्छ।
हामी बाटोमा पकाउने हो कि।
ल साथीहरू, हामी खाना खाने ठाउँ खोज्दै खोज्दै हिँडेको, हिमाल चट्ट देखिने ठाउँमा खाउँ भनेर भनेको, हिमाल देखिने ठाउँमा यस्तो मैदान छैन, खाली ठाउँ, गाडी राख्ने ठाउँ पनि भएन। जहाँ चौर छ त्यहाँबाट हिमाल देखिँदैन, यस्तो रुख बिरुवाले छोप्छ। त्यसैले अब हामी अब हिमालको चक्करमा लागेनौँ आजलाई, भोक लागिसक्यो, त्यसैले हामी यो एउटा ठाउँ भेट्यौँ। अब यहीँ हामी पकाउनेतिर लाग्छौँ।
खाना त बसाल्यो, के भन्नु छ यसमा तिमीलाई?
अब के भन्नु त अब छिटो छिटोभन्दा छिटो पाकोस् खाने हो। टाइम चाहिँ भयो लगभग 12:15 हुन लाग्यो। भोकले एकदमै उ भइसकेको छ। हामी अब खाना बसालिसकेका छौँ
पर्ने जस्तो भयो।
ल ल लिइहाल त, कसो छ भनिहाल है, अनि तिमी भनेपछि अनि हामी खान्छौँ।
होइन। अब सँगै खाने,
रेली सधैँ मेरी
मिठो छ भन्ने खालको भयो कि भएन यहाँ?
मिठो हुन्छ।
नभए मिठो छ भन त, अनि म खान्छु।
अन्त साथी
ल खाऊ,
मिठो छ।
ल म पनि खान थालेँ अब। घिउ हालेँ, ल्याऊ घिउ, ए भात।
घिउ,
ए गुन्द्रुकको अचार
छ हालेको छ।
गुन्द्रुकको अचार, यो ल भन अब कस्तो भयो? त्यो चाहिँ ऊ भन्ने बानी लाग्यो
तपाईँलाई अलिकति राखौँ त।
तिम्रो हातै चाट्दिउँ कि जस्तो लाग्छ।
नचाट। अभिन्न मित्रहरू, हामी यो नुनथला भन्ने ठाउँमा, माथिल्लो नुनथलामा आएर खाना खायौँ। अघि खाएको ठाउँ, हामी खाना खाएको ठाउँ, तर त्योभन्दा राम्रो ठाउँ यतापट्टि अझै रहेछ। हामीले त्यहीँ नै बसेर खाइसक्यो, भोक पनि लागिरहेको थियो। फेरि पछि झन् राम्रो पाइएला नपाइएला झन् अलिकति शङ्कास्पद पनि लाग्यो। त्यसपछि चाहिँ अहिले हामी यो नुनथला कटेर अब दिक्तेलतिर जाँदैछौँ। उतापट्टि हिमाली सगरमाथा रेन्ज मजाले देख्न सकिन्छ भने अब हामी खाना खाएर अगाडि बढिसकेका छौँ। साथमा रहनुहोला, हेर्दै जानुहोला। अब हाम्रो के छ भने कहीँ पुग्नु पर्ने नै छैन क्या, सबैभन्दा दुःखको कुरो
कस्तो भयो
अलिकति छ क्या टुचुक्क।
है।
साथीहरू, यस बखत चाहिँ हामी यो दिक्तेलभन्दा अलिकति माथि छौँ यस बखत होइन।
वर्तमान अवस्था हाम्रो।
यस्तो यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यताबाट उहाँ ट्र्याक्टर आइरहेछ, हामी गाडी यहाँ रोकिरहेछौँ। अहिले हामी चाहिँ यो ठाउँमा छौँ र यहाँ बसेर यहाँ यो बदाम र सुन्तला खाइरहेछौँ। घामको पार लागिरहेछ। ओ my God, यस्तो वाउ छ नि।
wow,
ल साथीहरू, अहिले हामी छौँ यो तल, यतापट्टि तल अलिकति तल गइसकेपछि दिक्तेल बजार देख्न सकिन्छ। अनि खोटाङको दिक्तेल बजार सदरमुकाम नै हो र त्योदेखि माथि अलिकति 3 किलोमिटर जति माथि एउटा यस्तो चौर छ। अब यो साइडबाट हामीले देख्न सक्छौँ, यस्तो चौर छ। एकदम रमाइलो लाग्यो यहाँ। यहाँ बसेर हामी हल्का बदाम र सुन्तला खायौँ। अब लगभग यहाँबाट निस्केर हामी दिक्तेल बजार एकछिन घुम्छौँ। तल दिक्तेल बजार सम्भवतः त्यही होला जस्तो लाग्छ मलाई। दिक्तेल बजार त्यही हो त गोबी?
हुन्छ हो जस्तो लाग्छ मलाई।
क्या मजासँग देखिरहेको छ यहाँबाट दिक्तेल बजार। आहा, यता दिक्तेल बजार रहेछ। अब हामी जाने कता त?
दिक्तेल बजार रहेछ होइन। यता चाहिँ यहाँ छ बाटो, यसो हेरौँ नि।
यो यता चाहिँ जाने बाटो हो। हामी बजारतिर यसो बजार
यहाँ के भन्छ नि, बहुमुखी क्याम्पस गणेश चखेवा, चखेवा चोक भयो।
चखेवा जाने।
दिक्तेल बजार यता जाने, चखेवा जाने, के हलेसी यता भयो, चखेवा त्यो सिधै जाने त बाटै छैन त, सिधै जाउँछ यार।
किन उता तलतिर गाडी राखेर घुमाउँ नि त दिक्तेल बजार होइन? हेरेर आउनु बजार क्षेत्र कस्तो रहेछ कहाँसम्म।
सर हेरेर आउनु त होइन, ड्राइभमै हेरौँ न के हो र।
हाम्रो दिक्तेल बजार, खोटाङ जिल्ला दिक्तेल बजार
दिक्तेल बजार
आइपुगेका छौँ। यो दिक्तेल बजार जहाँसम्म लाग्छ लामो छ यो, यताबाट छेउसम्म यस्तो ठाउँहरू, यस्तो बजार देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्,
छ है, अग्लो ठाउँ छ है।
हजुर
अग्लो ठाउँमा आएर
यस्तो कतिवटा गरेर आइसक्यो मान्छे साह्रो रहेछ।
रहेछ, ढलान नै ढलान रहेछ बाटो चाहिँ है। ल साथीहरू, अब हामी एकछिन यो खोटाङको दिक्तेल बजार घुम्यौँ। दिक्तेल बजार पनि रमाइलो, जे होस् नपाउने चिज केही पनि लागेन यहाँ। एकदम ठुलै सहर रहेछ।
बाइकको सोरुमको
बाइकको सोरुमदेखि लिएर यहाँ गाडीको सोरुम पनि होला जस्तो लाग्यो मलाई यता कता। अनि अहिले चाहिँ हामी यता चखेवातिर जाने भनेर प्लान गर्दैछौँ। अब चखेवातिरै कतै गएर बस्नु पर्ला, बस्ने ठाउँ के छ कसो छ थाहा छैन।
कस्तो राम्रो ठाउँ।
ल अझै पनि हेर्नुहोस्, यतापट्टि घाम लागेको यस्तो राम्रो दृश्य देखियो साथीहरू। चट्ट अब घाम कमल कमल हुँदै आएको बेलुकाको घाम, त्यो जङ्गलमा यस्तो मजाले घाम लागेको छ। र अहिले समय भएको छ 4:32, 4:30 भयो। अब यहाँबाट हामीलाई भोजपुर 80 किलोमिटर छ भने अब चखेवा चाहिँ ठ्याक्कै 41 किलोमिटर छ, ठ्याक्कै आधी पर्दो रहेछ, मामखा भन्दो रहेछ यसलाई। ल हेर्नु साथीहरू, यो ठाउँको नाम चाहिँ हिटी धारा। नेवारीमा पनि नाम राखेको छ, नेपालीमा पनि नाम राखेको छ, हिटी धारा।
दुइटा रहेछ त।
आहा, कस्तो राम्रो ठाउँ। अलि सम्हालेर बस्नु है तपाईँ सबैजना।
बाटै यो त सडकै होइन नि गाइज। अब नमजासँग हामी चाहिँ फसिने भयो। के गर्ने के गर्ने ल भन्नुहोस् त तपाईँहरू। अब
गाडी हेर्नु त हल्लै हल्ला है।
यस्तो यही बेला झन् के के जाति आइदियो नि। ल
देखिहाल्नु
ल हेर्नु साथीहरू, अब नमजासँग फसियो। बाटो यस्तो रहेछ कि तपाईँको यो के भन्छ यो आउने ठाउँमा, चखेवा आउने ठाउँमा त बाटै रहन्छ। यो त रोडै होइन नि, यो त बाटो खाल्टो ट्र्याक्टर मात्र गुड्ने बाटो रहेछ कि ठुलो बसहरू। मैले टाटा नेक्सन लिएर आएँ, अब मैले भुल गरेँ कि थाहा छैन। ल हिलो
यहाँ सानो सानो हिलो छ क्या। ए वरिपर साथी हेर हुँदैन नहलाउने। हे भगवान्, यस्तो नि हुन्छ यार। यो गाडीलाई मानिहालेर पूजा गर्नुपर्छ गाडीलाई। धेरै ठाउँबाट
ए बस उकालो यहाँ होइन, यो उसलाई उकाल्नै दिउँ है, यहाँ मोमेन्टम पक्रिएको बेला। ल
दिउँसो भइरहेको भए चाहिँ ट्र्याक्टर स्याक्टर आएर बचाउँथ्यो नि त,
त्यही त, राति फेरि ट्र्याक्टर पनि पाउँदैन क्या।
पाउँदैन अब राति कहाँ बस्ने।
ट्र्याक्टर भर्खर गइहाल्यो, हिलो कटेपछि गयो। हिलो के अरे ऊ चाहिँ कट्यो, हामीलाई चाहिँ।
ल साथीहरू, यस्तो कि बाटो यति हिलो ट्र्याक्टर यहाँ तपाईँको यो भोजपुर र खोटाङ जोडिने सिमानानिरको 10 किलोमिटर बाटो बाटै छैन। हामीलाई पनि मिसइन्फर्मेसन भयो है, पछि त्यो फोन गरेपछि थाहा भयो, तै पनि जान्छ होला भनेर गएको। त्यहाँ पुगेपछि त हिलो तिग्रा तिग्रासम्म हिलो आउने, ट्र्याक्टरै गाडी नै हिलो रहेछ। त्यसपछि अहिले हामीले चाहिँ यो बाटो जानलाई अब विड्र गऱ्यौँ। अब हामी तल्लो बाटो नै गएर अब हामी उता के अरे कटारी निस्केर जान्छौँ। ल साथीहरू, हामी उहीँ पुग्ने पुग्ने बेलाको चाहिँ 5 किलोमिटर बाँकीमा विड्र गरेर फर्किनु पऱ्यो। अब हामी यस्तो छ नेपालको अवस्था। उहाँ चखेवा पुग्ने बेलामा 5 किलोमिटर बाँकी हुँदाखेरि बाटोमा हिलो ट्र्याक्टर पनि बस्ने, अघि भनिहालेँ मैले तपाईँले, त्यहाँ ठ्याक्कै त्यो हिलो देखाउनु पाइनँ, त्यहाँबाट फर्केर हामी आयौँ। अनि यो दिक्तेलबाट चखेवा पुग्नको लागि यस्तो राम्रो बाटो छ त्यो 10 किलोमिटर बाँकी। त्यो 10 किलोमिटर बाटो नबनाउने हो भनेदेखि यो यत्रो 50 किलोमिटर बाटो चाहिँ किन बनाएको हो?
सुमोहरू चाहिँ जान्छ नै, अलि अग्लो गाडी चाहिँ जबरजस्ती कुदाउँछ नै, अब भोजपुर काठमाडौँ पनि कुदाउँछ गाडी होइन। तर यो अलि अब सानो गाडीहरू चाहिँ तपाईँको त्यस्तै छ, बिजोगै छ। 10 किलोमिटर बाटो बनाउनलाई तपाईँको आकाशको तारा झर्ने जस्तै भनाए साथीहरूले। अब यहाँको राजनीतिक दलका चाहिँ नेताहरू पनि त्यस्तै खालका हुन्। अलिकति नाथो बाटो त बेलपाल गरेर पनि बनाउनु पर्थ्यो। ठेकदारहरू तपाईँको लिने, अनदेखि गर्छ गर्ने, त्यसपछि त्यतिकै भाग दिने। त्यो साई कन्स्ट्रक्सनले तपाईँको यहाँ गाईघाट, यहाँ मौरे भन्देखि तपाईँको फोक्सिङटारसम्म पनि ठेक्का लिएको हो। त्यहाँ लियो, यहाँ लियो, त्यहाँ पनि अधुरो छोडेर हिँड्यो। यहाँ पनि तपाईँको चाहिँ नि 1 वर्ष 2 वर्ष काम गर्यो, त्यति काम छोडेर हिँड्यो।
त्यो यहाँ यो त कुन चाहिँ बाटो?
यो तपाईँको मौरे भन्ने भन्छ, मौरे तपाईँहरू अब अघि आउँदै गर्दा एउटा आँखा पोखरी भन्ने ठाउँ छ, त्यहाँदेखि यता त तपाईँको यो गाईघाट जाने बाटो हो। यो चाहिँ नि तपाईँको यहाँ मौरे भन्नेदेखि फोक्सिङटार भनेको दुधकोसीको सिमाना पर्छ, त्यहाँदेखि पारी चाहिँ नि गएपछि अनि उदयपुर पर्छ।
ए ल साथीहरू, अब हामी यो दिक्तेल बजारमा आइपुगेर यो रूपाकोट होटल भन्ने रहेछ, यो लिएर यहाँ बसेका छौँ। यदि तपाईँहरू खोटाङबाट म भोजपुर निस्किन्छु भनेर सोध्नु भएको छ भने तपाईँसँग बोलेरो हुनु पर्यो। आफ्नो कुनै कारहरू सानो गाडीहरू छ भने नो वे, सम्भवै छैन। यो खोटाङबाट भोजपुरको चखेवा पुग्ने बेलामा 10 किलोमिटर बाटो चाहिँ खत्तमै बाटो। त्यो चाहिँ कस्तो भयो भने यहाँ हाम्रो अहिले खोटाङको यो होटलको साहुजीले भन्नुभएको थियो, त्यो हुम्ला जिल्लाको नेपाली काङ्ग्रेसको सभापति ठेकेदारले त्यसले सारा पैसा खाएर भागेर त्यो ठेकेदार, त्यो बाटो त्यस्तो। र हामी लगभग अब चखेवादेखि उता बाटो फेरि एकदम राम्रो छ अरे। चखेवा पुग्न यहाँबाट हामी 50 किलोमिटर गएर चखेवा पुग्न 5 किलोमिटर बाँकी बाटो खतम। त्यो 5 किलोमिटर बाटो क्रस गर्न नसकेर हामी फर्केर फेरि दिक्तेल आएर बस्यौँ। भनेपछि कस्तो बालतोड पऱ्यो होला हामीलाई।
अब हामीलाई त्यहाँ पुग्नु कसरी जानुपर्छ र सोच त।
अब त्यो त्यहाँ पुग्नलाई, त्यहाँ भोजपुर पुग्नलाई अब हामीलाई 2 दिन लाग्छ। अब तल घुर्मीबाट घुमेर हामी यता कटारी भएर जाँदा 2 दिन लाग्ने भयो भोजपुर पुग्न। भनेपछि हाम्रो देशको अवस्था यो छ। अब हामी त धरान धनकुटा भएर जान्छौँ, जान चाहिँ जान्छौँ, हामी यसलाई क्विट गर्दैनौँ। त्यसैले साथमा रहनु होला, भिडियो हेरिरहनु होला। यस्तो तपाईँलाई मैले देखाइहालेँ भिडियो, बाटो त्राइमाम त्राइमाम जङ्गलको बिचमा त्राइमाम गाडी फस्ने अवस्था, हिलो यति यति ट्र्याक्टर फस्ने ठाउँ।
ट्राईमा
त्यसैले भगवान् कृपा आज हलेसी महादेवको दर्शन गरिएको थियो, सायद उहाँकै शक्तिले गर्दाखेरि आज हामी सकुशल फर्केर दिक्तेल आएका छौँ, बसेका छौँ। अब यहाँ आउँदाखेरि यस्तो फिल भयो साथीहरू, मलाई म घर फर्केको फिल भयो मलाई त्यो ठाउँबाट यो दिक्तेल आइपुग्दाखेरि। 50 किलोमिटर फर्केर आउँदा, 50 किलोमिटर गइयो फेरि 50 किलोमिटर फर्केर आउँदा मलाई घर फर्के जस्तो भयो। त्यसैले यो राजनीतिक दलको आडमा जन्मिएका ठेकेदारहरू सावधान। यसरी ठेक्का लिने, वर्षौँ वर्ष, दसौँ वर्ष, बिसौँ वर्षसम्म ठेक्का अलपत्र पार्ने, काम नगर्ने, पैसा हजम गर्ने यी ठेकेदारहरूलाई फाँसी दिनु पर्यो। कुलमान मन्त्रीज्यू, तपाईँकै हातमा छ। हे कुलमानज्यू, फाँसी त अब देशको कानुनले दिन नमिल्ला, यिनीहरूलाई कडाभन्दा कडा सजाय हुनु पर्यो। म यो विशेष त मेरो चाहिँ अहिलेको भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङज्यूलाई अनुरोध छ, चखेवादेखि यो दिक्तेलको तलको जुन ठाउँ छ, यो 10 किलोमिटर सडक, यो कहिले बन्छ? यो ठेकेदारले बनाउँदैन भनेदेखि कृपया तपाईँको पहलमा यो ठेकेदारलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। यति भन्न चाहेँ मैले। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई चाहिँ हामी बिदा हुन्छौँ। अर्को भ्लगको लागि फेरि तपाईँहरू
रेडी भएर बस्नु होला।
रेडी भएर बस्नु होला, प्रतीक्षा गर्नु होला। Good night.
Night.